मोरङको सुनबर्सी नगरपालिका 2 स्थित अमरदह बजार यति बेला शोकमा डुबेको छ। वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरिया पुगेका 29 वर्षीय सन्तोष विष्टको गत जुलाई 12 मा सडक दुर्घटनामा परी मृत्यु भएको खबरसँगै अमरदहवासी शोकमा डुबेका हुन्। अझ मृत्यु भएको 26 दिन भइसक्दा पनि शव झिकाउन आवश्यक खर्च नहुँदा परिवार रोएरै दिन बिताइरहेका छन्।
अरूले पनि युवाहरूले पनि यो आर्थिक सहयोग जुटाउन वैदेशिक युवा रोजगारमा जानुभएका युवाहरूलाई अनुरोध।
60 वर्षीय बाबु नरेन्द्र बहादुर विष्ट, 57 वर्षीय आमा चन्द्रमाया विष्ट र जीवन सङ्गिनी सरिता रुएर दिन बिताइरहेका छन्। विष्ट दम्पतिले आफ्ना छोराको शव नेपाल ल्याउन अथक प्रयास गरे तापनि आर्थिक अभावका कारण समस्या भएपछि सहयोगको याचना गरेका छन्।
दाजुको छोरा थियो, भर्खर गएको पनि त्यस्तै गरी गएको। अनि मेरै त्यो भाइले नै उसले नै त्यहाँनिर लगेर उसले भिसा सिसा हानेर त्यो आफ्नै काम गर्ने ठाउँमा उसले त्यसलाई राखिदिएको। अब भर्खर 1.5-2 महिना मात्रै भएको थियो। ऊ बात सात बोलीसोली केही पनि जान्दैन।
शोकले विष्ट परिवारको भोक र निन्द्रा गुमेको छ। 13 लाख ऋण गरेर गएको छोराको सास त गयो गयो, लास समेत देख्न नपाइने चिन्ता परिवारमा छ। लास ल्याउन 10 लाख खर्च लाग्ने भएकाले त्यो पैसा जुटाउन नसक्दा विष्ट परिवार चिन्तामा छ। स्थानीय जनप्रतिनिधि पनि लास ल्याउनका लागि आर्थिक सहयोग जुटाउन लागेका छन्।
हामी सबैको कामना के छ भने त्यो भाइलाई, त्यो भाइको लासलाई, अर्थीलाई यहाँ ल्याएर यहाँ गाउँले, यहाँ हाम्रै समाजले दाह संस्कार गर्न पाइयो भने हामी सबैको जलेको मन अलिकति शान्त हुने थियो।
दक्षिण कोरियाको सिजियो सहरमा स्कुटरमा सवार सन्तोषलाई गाडीले ठक्कर दिएपछि उपचारका क्रममा मृत्यु भएको हो। सन्तोषलाई दुर्घटना गराउने गाडीले चुक्ता गर्नुपर्ने रकम तिर्न नसकेपछि गाडी धनी र शव कोरियाको प्रहरीको नियन्त्रणमा छ। सन्तोष दलाल मार्फत दुबईबाट 1.5 वर्ष अघि दक्षिण कोरिया पुगेका हुन्। पर्यटन भिसाबाट कोरिया पुगेका कारण सन्तोषको शव ल्याउन प्राविधिक समस्या भएको छ। एबी न्युज खबरका लागि मोरङबाट रविन्द्र बरालको रिपोर्ट।